पत्रकार दिवाकर शाहको गम्भीर खुलासा, देश र जेनजी आन्दोलन विदेशी एनजीओ आइएनजीओको कब्जामा। पत्रकार दिवाकर शाह भन्छन्, मेरो हत्या पनि हुन सक्छ, कालो टिसर्ट लगाउनेहरूको ग्रान्ड डिजाइन मैले बुझेको छु। गृहमन्त्रीको कार्यक्षमतालाई लिएर गम्भीर प्रश्न, रवि समर्थकले भन्न थाले देशले रवि खोज्दैछ। दर्शकबिन, नेपालको राजनीतिक परिदृश्यमा विदेशी शक्तिको हस्तक्षेप बढ्दै गएको छ भन्दै चर्चित पत्रकार दिवाकर शाहले एउटा भिडियो सन्देश बनाउँदै कडा आरोप लगाएका छन्। जेनजी आन्दोलनपछि नेपालमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको क्रियाकलाप तीव्र भएको बताउँदै दिवाकर शाहले विशेष गरी फ्री तिब्बत अभियानसँग जोडिएका अमेरिकन र युरोपियन युनियनका संस्थाहरूले नेपाली युवाहरूलाई डलरको भरपूर प्रयोग गरेर आन्दोलनमा उक्साएको दावी गरेका छन्।
कालो टी-सर्ट लगाउने मान्छेहरूको टी-सर्ट पछाडि के लेखिएको थियो र त्यसको फुल फर्म के हो? अब यति भन्दा त सायद नेपाल प्रहरीले र अहिलेको सरकारले बुझिसके होला म के भन्न खोजिरहेको छु। कि त्यो पनि म खुलेरै भन्नु पर्यो। यदि मलाई मार्नै खोज्नु भएको छ भने मर्न म तयार छु, तर त्यो कालो टी-सर्टमा 3 शब्दको जुन कोड लेखिएको थियो त्यो कोडको फुल फर्म के हो?
यो आन्दोलनको बलमा नेपालको सत्ता पल्टाएर अमेरिकी मैत्री सरकार स्थापना गरी तिब्बत स्वतन्त्रताको अभियानलाई नेपालबाट सञ्चालन गर्ने षड्यन्त्र भइरहेको दिवाकर शाहले आरोप लगाएका छन्। दिवाकर शाहको भिडियो सन्देश सोसल मिडियामा यतिबेला भाइरल समेत बनेको छ। उनले भिडियोमा भनेका छन्, पत्रकार दिवाकर शाहको हत्या भन्ने समाचार सुन्नुभयो भने अन्यथा नसोच्नुहोला। देश गम्भीर सङ्कटमा फसेको छ। यो सरकार नेपाली जेनजीले बनाएको हो कि आइएनजीओ र एम्बेसीले बनाएको हो?
सुशीला कार्कीज्यूलाई मेरो प्रश्न, रातिको 12 बजे दूतावासको गाडीहरू बालुवाटारमा के गर्नुभएको थियो? सार्वजनिक गरिदिनुहोस्। विश्वले यो देशलाई कसरी चिन्थ्यो? शान्तिको प्रतीक नेपाल, गौतम बुद्ध जन्मिएको स्थल नेपाल, सीता माताको जन्मस्थल नेपाल, विभिन्न जात धर्म संस्कृति बोकेका हामी नेपालीहरू कहिले पनि कुनै किसिमको जातीय द्वन्द्वमा फसिनौँ, धार्मिक द्वन्द्वमा फसिनौँ। तर अहिले सानोतिनो कुराले पनि फसाइदिन्छन्। मेरो कुरा बुझ्नुभयो, बुझ्नु होला। प्लिज अनुरोध छ, प्लिज प्लिज अनुरोध छ, अनुरोध गरिरहेको छु म आज तपाईँहरूलाई। सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, अहिले हामी पनि देशप्रति जिम्मेवार बनेर एक ढिक्का बनौँ। ठुला मिडिया, साना मिडिया, युट्युबर, टिकटकर कि के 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 जति छन् सबैलाई, मेन स्ट्रिम मिडिया कि सबै राष्ट्रिय मिडिया जति पनि हुनुहुन्छ, अनुरोध छ तपाईँ हामी पनि अब जिम्मेवार हुनुपर्छ। यो भने परिवारको एउटा आँखा छु र चिन्ता यति मात्रै लाग्छ कि यति धेरै जोखिमहरू लिउँ नलिउँ, के गरौँ नगरौँ कुरा देशको आयो, मलाई लाग्यो आज त बोल्नै पर्छ। सुरक्षाको यदि ग्यारेन्टी दिनुहुन्छ भने यो सरकारको बारेमा हामीसँग धेरै प्रमाणहरू छ, मेरो सुरक्षाको ग्यारेन्टी मात्रै होस् र त्यसपछि म देखाउँछु मसँग के के प्रमाण छ र त्यो प्रमाणहरू आधारहीन हो कि आधारित हो, त्यो प्रमाणहरू छ। म अहिले एक सेकेन्डमा तपाईँहरूको यो बोल्दा बोल्दै म बसेरै तपाईँहरूलाई देखाइदिन सक्छु। तर चिन्ता कहाँ छ भने यो घटनाहरू एक्सपोज भयो भने म त जोखिममा परे परे यही भिडियोले त्यो मान्छे चाहिँ भिडियो हेर्दा हेर्दै गई उसँग केही नभइहालोस्, मेरो मात्रै होइन त्यो मान्छेहरूको पनि सुरक्षाको ग्यारेन्टी हुनु पर्यो।
रातको 12 बजे बालुवाटारमा एम्बेसीका गाडीहरू घुम्नुको रहस्य के हो? जेनजीहरूको माग के हो? एम्बेसीबाट मन्त्री छान्ने हो त? दिवाकर शाहको यो भिडियोले नेपालको हालै राजनीतिक उथलपुथललाई नयाँ कोणबाट सोच्न बाध्य बनाएको छ।
त्यहाँ सबैजना प्रायः जस्तो अमेरिकन युथ काउन्सिलको एनजिओ आइएनजिओको छ, सबैको छानबिन।
यस, हजुर, छानबिन गरेर यहाँ लिएर आउनु पऱ्यो सबैको इन्फर्मेसन।
दिवाकर शाह जो विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध मधेसमा बसेर पत्रकारिता गर्दै आक्रमणको शिकार समेत भएका व्यक्ति हुन्। दिवाकर शाहको यो आरोपलाई सरकारमा नियुक्त भएका नयाँ मन्त्रीहरूको एनजिओसँग गाँसिएको पृष्ठभूमिले थप बल पुगेको छ। यता दिवाकर शाहले आरोप लगाए अनुसार नै जेनजी आन्दोलनमा देखिएका केही दृश्यहरूले थप शङ्का उत्पन्न भएको छ। उक्त आन्दोलनमा सहभागी भएका केही व्यक्तिहरूले टिओबी अङ्कित टिसर्ट लगाएका थिए, जसको फ्री तिब्बत अभियानका अभियन्ताहरूसँग सम्बन्ध रहेको बताइएको छ। नेपाल चीनसँग जोडिएको हुँदा यसलाई अमेरिकाले रणनीतिक लक्ष्यका रूपमा अगाडि बढाइरहेको छ। जेनजी आन्दोलनमा विटच्याट जस्ता एप प्रयोग भएको थियो, जसलाई ट्विटरको पूर्व सीईओ ज्याक डोर्सीले बनाएका थिए। यो एप अमेरिकी विदेश मन्त्रालयसँग जोडिएको छ र अरब स्प्रिङ जस्ता आन्दोलनहरूमा समेत प्रयोग भएको थियो। सरकार विरुद्ध गतिविधि र नयाँ मन्त्रीहरूको एनजिओ पृष्ठभूमि।
दर्शकबिन, जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारमा पनि विदेशी प्रभावको छाया देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारमा रहेका अधिकांश मन्त्रीहरू बारबरा फाउन्डेसनसँग जोडिएका छन्। बारबरा फाउन्डेसन यस्तो एउटा फाउन्डेसन हो जसलाई अमेरिकी मुलकी महिलाले नेपालमा खोलेकी थिइन्, जसमा आबद्ध भएका केही व्यक्तिहरू यतिबेला मन्त्री समेत बनेका छन्। उदाहरणका लागि कृषि मन्त्री मदन परियारको नाम लिन सकिन्छ। उनी समता फाउन्डेसनका पूर्व अध्यक्ष हुन्। यो फाउन्डेसनलाई NED, Soros foundation, Ford foundation, USAID र जर्मन सरकारले फन्ड गर्छ। यता गृहमन्त्री ओमप्रकाश अर्याल पनि एनजिओ आइएनजिओसँग सम्बन्धित भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कानुनी सल्लाहकार समेत रहेका उनी अमेरिका अर्थात् पश्चिमाले फन्डिङ गर्ने संस्थाहरूमा आबद्ध भएको बताइएको छ। आन्दोलनमा देखिएका दृश्यहरू, मन्त्री बनेका व्यक्तिहरूको एनजिओसँगको पृष्ठभूमि र पछिल्लो समय दिवाकर शाहले बताएको कुराहरू करिब करिब मिल्न आएकाले नेपाली जनताहरू सशङ्कित बनिरहेका छन्। पत्रकार दिवाकर शाहको सो भिडियोका कारण समेत थप सनसनी फैलिएको छ भने समाज तरङ्गित बनेको छ। सामाजिक सञ्जालमा दिवाकर शाहको उक्त भिडियो यतिबेला भाइरल बनिरहेको छ। दिवाकर शाह र उक्त आरोपलाई नै बल पुग्ने गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले समेत सामाजिक सञ्जाल फेसबुक मार्फत फ्री तिब्बत अभियानकी अभियन्ता तासी लाहाजोमलाई मन्त्री बनाउन लागेको भन्दै कडा आपत्ति समेत जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अब बन्ने मन्त्री परिषदमा भारतको धर्मशालामा तिब्बती क्याम्पमा अध्ययन गरेकी, विदेशी राजदूतावासमा अस्थायी कर्मचारी भएकी एउटा फ्री तिब्बत अभियानकी अभियन्ता एवं उसका बाउबाजे तिब्बतबाट दलाई लामासँगै भागेर आएका तिब्बती शरणार्थी हुन्। तर उसको बाउआमाले नक्कली नागरिकता लिँदै कर्णालीमा बसेका छन्, जो वास्तविक कर्णालीका बासिन्दा होइनन्। एउटी तिब्बतियनलाई नेपालको मन्त्री परिषदको सदस्य बन्ने कुरा सुन्नमा आएको छ। यदि यसरी आँखा अगाडि राष्ट्रघात गर्दै नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई आँच पुग्ने काम यो सरकारले गर्यो भने याद राख, सरकार केपी ओलीको सरकार त 27 घण्टामा ढल्यो, तिम्रो सरकार 17 घण्टा पनि लाग्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, म हजुरलाई धेरै नै सम्मान गर्दछु, तर देश नै नरहने अवस्था आयो भने तपाईका विरुद्ध खडा हुनुपर्ने दिन आउन सक्छ। त्यसैले म सुझावका रूपमा भन्दैछु, यस्ता गलत क्रियाकलापहरू अगाडि नबढाउन सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु भन्दै ज्ञानेन्द्र शाहीले समेत आपत्ति जनाएका छन्। जसरी दिवाकर शाहले उक्त भिडियोमा सन्देश जारी गरेका थिए, त्यसरी नै पछिल्लो समय अनेकौं व्यक्तिहरूले यस विषयमा आआफ्नो धारणा राखेका छन्।
मन्त्रीमण्डलमा जेनजी आन्दोलनबाट निस्केका युवाहरूको चाहिँ प्रतिनिधित्व होस् भन्ने चाहिँ हाम्रो कामना थियो। उहाँहरूमध्ये को चाहिँ जेनजी हो र कुन जेनजीले चाहिँ मन्त्रीमण्डलमा जानलाई, मन्त्री बनाउनलाई सिफारिस गरेको त्यो भनिदिनुहोस् सरकार।
यता गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीलाई लिएर सर्वत्र आलोचना भएको छ। मन्त्री बनेको करिब 35-40 दिन हुँदासम्म उनले कुनै पनि ठूला माछालाई पक्राउ गर्न नसकेको भन्दै आलोचना भएको हो। विशेष गरी आन्दोलन दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ नगरेको भन्दै सर्वत्र आलोचना भएको छ। उनको आलोचना गर्नेहरूको अग्रभागमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा कार्यकर्ताहरू रहेका छन्। रवि लामिछानेको जस्तो दह्रो मुटु भएको गृहमन्त्रीको आवश्यकता छ भन्दै रविलाई गृहमन्त्री बनाउनु पर्ने आवाज समेत उठाएका छन्। यसबारेमा तपाईको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।